यहाँ मिरिक आउनु भएको छ आज।
यो तपाईँको उद्देश्य चाहिँ त्यही हो, सङ्गठन हाम्रो यथावत छ, तर त्यो सङ्गठनमा अलिकति दुर्बलता हामीले महसुस गऱ्यौँ।
के कारण लाग्यो तपाईँहरूलाई? दुर्बलता कहाँ छ?
दुर्बलता कहाँ छ भन्दा तपाईँको हाम्रो सङ्गठन अहिले तपाईँको सबैजनाले प्राय यो मिरिक क्षेत्र मात्रै नभनेर सबै जग्गामै तपाईँको सङ्गठन चाहिँ यथावत रहेको छ, तर तपाईँको उहाँहरूले साङ्गठनिक क्रियाकलापहरू चाहिँ अलिकति यो आन्दोलन पश्चात चाहिँ राम्रोसँग गर्न सकिरहेको छैन ज्यू।
शिथिलता आएको छ।
र त्यो चाहिँ के कारणले शिथिलता आयो, कस्तो प्रकारले यो सङ्गठनलाई फेरि सक्रिय बनाएर गोर्खा जनमुक्ति मोर्चालाई पहिलाको जत्तिकै तिखर र बलियो बनाउन सकिन्छ, त्योमाथि छलफल गर्न चाहिँ हामी मिरिक आयौँ।
मेन मुद्दा के छ अहिले युवामोर्चा?
अहिले तपाईँको मेन मुद्दा हिजो अस्ति मात्रै 104 दिनको आन्दोलन सके पश्चात सबभन्दा पहिला त छरपष्ट परेको युवाहरूलाई एकत्रित पारेर सङ्गठनलाई मजबुतीकरण दिने उद्देश्य हाम्रो छ है।
सङ्गठन मजबुतीकरण त तपाईँले अघि नै भनिहाल्नुभयो।
र ज्यू अहिले तपाईँको यो हाम्रो जनमुक्ति युवा मोर्चाको लक्ष्य चाहिँ के छ भन्दा तपाईँको अहिले हामीले गोर्खाल्यान्डलाई अलिक पर राखेको छौँ र अहिले तपाईँको यहाँको जति पनि जनमुक्ति मोर्चा युवा मोर्चामा आश्रय र एउटा आशा भरोसा लिएर बसेको छ, उहाँहरूलाई चाहिँ तपाईँको हामी विकासको बाटोमा, यहाँको रोजगारको बाटोमा है मात्रै नभएर यहाँ भएको जति पनि अफिसहरूमा भ्याकेन्सिजहरू छ यहाँका युवाहरूले पाउनुपर्छ भन्ने पनि हाम्रो ज्यू यो चाहिँ हाम्रो एउटा भनाइ छ ज्यू।
लक्ष्य के हो त्यसको? तपाईँको भन्नुको मतलब बेरोजगारहरूलाई रोजगार, बेरोजगारहरूलाई रोजगार, के भन्नु सरकारी कार्यालयहरूमा रिक्त पदहरू धेरै नै छ। अच्छा, यसमा नियुक्तिको प्रक्रिया कस्तो प्रकारले सुरु गर्नुहुन्छ? जस्तै अब धेरैवटा अब रिटायरमेन्ट भएको छ है, तर त्यहाँ फुलफिल भएको छैन। यसलाई कसरी तपाईँहरूले के चाप दिनुहुन्छ राज्य सरकारलाई?
राज्य सरकारलाई त चाप तपाईँको माथि जिटिएबाटै सिर्जना हुन्छ है। त्यो कसरी भन्दा चाहिँ अहिले जिटिएमा हाम्रो चेयरम्यान अनित दाजु र विनय दाजु हुनुहुन्छ, चेयरम्यान र भाइस चेयरम्यान, र सबभन्दा पहिला चाहिँ हामी उहाँहरूसँग बस्छौँ, फलाना फलाना विभागमा यतिवटा भ्याकेन्सिज छ र अब हजुरले चाहिँ यो सम्पूर्ण तराई डुवर्स पहाडको युवाहरूको लागि, युवतीहरूको लागि, पढी लेखेर बसेको बेकार बेरोजगार भाइ बहिनीको लागि चाहिँ पश्चिम बङ्गाल सरकारसँग जोगाजोग गरेर चाहिँ अब रोजगारको बाटो खुलाइदिनुपर्छ भनेर सबभन्दा पहिला हामी उहाँहरूलाई रिझाउँछौँ, उहाँहरूलाई झिझाउँछौँ र त्यसको बादमा चाहिँ तपाईँको हामी पश्चिम बङ्गाल सरकारलाई पनि एउटा पत्रचार गर्दैछौँ। आजको मिटिङ तपाईँको यहाँनिर 23 नम्बर समष्टि र 24 नम्बर समष्टिको युथहरूलाई लिएर यहाँ मिटिङ गर्दैछौँ।
गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको केन्द्रीय समितिको पहलमा मिरिकमा 23 नम्बर अनि 24 नम्बर समष्टिका समस्त युवा कार्यकर्मीहरूलाई लिएर आज यस युवा आवासमा एउटा जरुरी सभा समीक्षा गरियो, जसमा अहिलेसम्म समष्टि गठनपछि 23 अनि 24 नम्बर समष्टिका हाम्रा पदाधिकारीगणले के कति सङ्गठन विस्तार गरे, हाम्रो क्षेत्रमा कतिवटा शाखाहरू गठन गरे, के कस्ता विकासका कार्यहरू भयो, त्यस बारेमा आजको यस मिटिङमा छलफल कार्यक्रम यहाँ तल्लो तलामा अहिले पनि चलिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र सबैले हामीले मिलेर उहाँलाई काँधमा काँध साथमा साथ मिलाएर मिरिक महकुमा युवा मोर्चाले पनि दार्जिलिङ केन्द्रीय समितिसँग मिलेर नै अघि बढ्ने हामी प्रतिबद्ध पनि जनाइसकेका छौँ। र सम्पूर्ण जति पनि हाम्रा युवा दाजुभाइहरू अहिले पनि अन्यलतामा बसेर कतै रङ्गालिरहनु भएको छ भने उहाँहरूलाई पनि हामी आएर हामीसँग हातेमालो गरेर हिँड्ने हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ।